भैरहवा स्थित गौतमबुद्ध अन्तर्राष्ट्रिय विमानस्थल 5 महिनादेखि अन्तर्राष्ट्रिय उडानविहीन बनेको छ। अर्बौं लगानी भएको विमानस्थलबाट लामो समयसम्म अन्तर्राष्ट्रिय उडान नहुँदा होटल तथा पर्यटन व्यवसायसँगै स्थानीय बासिन्दामा निराशा छाएको छ। गत अप्रिलदेखि नै कुनै पनि अन्तर्राष्ट्रिय उडान नभएको विमानस्थलले जनाएको छ। सन् 2025 को जनवरीदेखि मार्चसम्म 3 महिनामा भने अन्तर्राष्ट्रिय उडान सन्तोषजनक भएको थियो। उक्त अवधिमा 299 अन्तर्राष्ट्रिय उडान भएका थिए। यो अवधिमा काठमाडौँको त्रिभुवन विमानस्थल मर्मत भइरहेका नेपाल एयरलाइन्स, जजिरा, फ्लाइ दुबई र थाई एयर एसियाले भैरहवाबाट अन्तर्राष्ट्रिय उडान भरेका थिए। उक्त 3 महिनामा मात्रै 15,148 यात्रुले विमानस्थल प्रयोग गरेका थिए। जाडो मौसममा भिजिबिलिटीको समस्या देखाउँदै विदेशी एयरलाइन्सहरूले उडान स्थगित गरेका थिए। पछि नेपाल नागरिक उड्डयन प्राधिकरणले RNPAR प्रविधि लागू गरेपछि करिब एक महिना अन्तर्राष्ट्रिय उडान पुनः सुरु भए पनि त्रिभुवन विमानस्थल मर्मत सकिएपछि चैत्र 16 गते भैरहवाबाट पुनः उडान बन्द भएको हो। उद्घाटन भएको 3 वर्ष पुरा भइसक्दा पनि विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान नियमित र पर्याप्त नभएपछि व्यवसायीहरू पटक पटक आन्दोलन गरिरहेका छन्, तर पनि विमानस्थल सञ्चालन नहुँदा उनीहरूमा निराशा छाएको छ।